के तपाई मलाई कलम दिन सक्नुहुन्छ? मलायुमा Boleh awak beri saya kertas र इङ्ग्लिसमा Can you give me a pen?
र साथीहरू, यस्तै यस्तै भिडियोहरू नयाँ नयाँ हेर्नको लागि मेरो युट्युब च्यानल युनिस क्रिएसनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्ते।
आज मैले खाना खाएको छैन। मलायुमा Saya tidak makan hari ini. Saya tidak makan hari ini. Saya भनेको म, tak तिदकलाई तपाईहरुले तक पनि भन्न सक्नुहुन्छ, तिदक भनेको होइन, मकान भनेको खानु, hari ini भनेको आजको दिन। र इङ्ग्लिसमा I haven't eaten today. मैले बिहान खाजा खाएको छैन। मलायुमा Saya belum makan pagi. Saya भनेको म भइहाल्यो, belum भनेको भएको छैन भनेको जस्तै हो, र मकान भनेको खानु, pagi भनेको बिहान। मैले बिहान खाजा खाएको छैन। Saya belum makan pagi. इङ्ग्लिसमा I haven't eaten breakfast. I have not eaten breakfast. र मैले बिहान खाजा खाएको छैन। र Saya belum makan pagi र इङ्ग्लिसमा I haven't eaten breakfast. Breakfast भनेपछि बिहानको खाजालाई बुझिन्छ। म हिजो बिरामी भएको थियो। म हिजो बिरामी भएको थियो। मलायुमा Saya sakit semalam. Saya sakit semalam. Saya भनेको म अथवा मलाई हुन्छ साथीहरू, र sakit भनेको बिरामी, semalam भनेको हिजो। र म हिजो बिरामी भएको थियो। इङ्ग्लिसमा I was sick yesterday. I was sick yesterday. Saya sakit semalam भनेको म हिजो बिरामी भएको थियो। I was sick yesterday. तपाईहरुले बोल्ने अभ्यास गर्नुहोला र आफसे आफ तपाईहरुलाई एक दुई दिन पछाडि राम्रो। मसँग खाना खाने खर्च छैन। मलायुमा Saya tidak mempunyai wang makan. यो mempunyai नभन्दा नि हुन्छ साथीहरू, Saya tidak wang makan भन्दा नि भए बुझिहाल्छ। र I don't have money for eat. इङ्ग्लिसमा मसँग खाना खाने खर्च छैन भन्दा I don't have money for eat अथवा I don't have money to eat. Saya भनेको म र tidak भनेको मैले अघि भनिसकेँ छैन होइन जस्तो, mempunyai भनेको खर्च। मलाई अर्को काम दिनुहोस्। मलायुमा Tolong beri saya pekerja lain अथवा Tolong beri saya kerja lain भन्दा नि हुन्छ। र tolong भनेको अर्को, tolong beri भनेको मलाई दिनु भनेको जस्तो, र saya भनेको म भइगयो, pekerja भनेको काम दिनु, lain भनेको अर्को, र tolong beri saya pekerja lain मलाई अर्को काम दिनुहोस्। इङ्ग्लिसमा Please give me any other job अथवा please give me any other work. मेरो घरमा समस्या छ अथवा मेरो कोठामा समस्या छ। Saya mempunyai masalah rumah. Saya masalah rumah भन्दा नि बुझ्छ साथीहरू। र मेरो घरमा समस्या छ। I have a problem at my home. I have a problem at my room. र मेरो घरमा समस्या छ। यो mempunyai भन्ने शब्द तपाईहरुले नलाउँदा नि हुन्छ, नेपालीको लागि यो धेरै हुन्छ। भर्खरै उसले भनेको थियो। भर्खरै उसले भनेको थियो। मलायुमा Dia baru saja berkata अथवा dia baru saja cakap भन्दा नि हुन्छ र dia baru saja berkata भन्दा राम्रो। र इङ्ग्लिसमा he had just said. भर्खरै उसले भनेको थियो। मलायुमा Dia baru saja bekerja र इङ्ग्लिसमा he had just. मेरो 7 बजे छुट्टी हो। मेरो 7 बजे छुट्टी हो। Jam 7 छुट्टी। मेरो 7 बजे छुट्टी हो। मलायुमा jam 7 saya छुट्टी। मेरो 7 बजे छुट्टी हो। इङ्ग्लिसमा 7 o'clock finished my duty. मलाई रक्सी पिउनु मन पर्दैन। मलाई रक्सी पिउनु मन पर्दैन। Saya tidak suka minum alkohol. Saya tidak suka minum alkohol. यो tidak भन्ने शब्द चाहिँ होइन अथवा हुँदैन भनेको जस्तै तपाईँहरूले tak भनेर नि हुन्छ। Saya tak suka minum alkohol र छोटकारीमा यसलाई tak भनिन्छ। र इङ्ग्लिसमा I don't like drinking alcohol भनेको मलाई रक्सी पिउनु मन पर्दैन। म नेपालबाट आएको एक महिना भयो। म नेपालबाट आएको एक महिना भयो। मलायुमा Sudah satu bulan saya datang ke Nepal. Sudah भनेको सकिनु, सकियो अथवा satu भनेको एक, bulan भनेको महिना र saya datang ke Nepal भनेको म नेपालबाट आएको भनेको जस्तै हुन्छ। र म नेपालबाट आएको एक महिना भयो। इङ्ग्लिसमा it has been one month since I come to Nepal. It has been, has been भनेको सकिनु, सकिनु जस्तै भर्बमा यो बोल्ने गरिन्छ। मलाई माले भाषा आउँदैन। मलाई माले भाषा अथवा थाहा छैन भनेको जस्तै मलायुमा भन्नुपर्दा Saya tidak tahu bahasa Melayu. Saya tidak tahu bahasa Melayu. Saya भनेको म भनेको जस्तै भए हुन्छ, म मलाई अथवा tidak भनेको छैन, मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, होइन छैन त्यस्तै इङ्ग्लिसमा नो भनेको जस्तै। र tahu भनेको थाहा हुनु, अब यसमा tidak tahu भनेपछि थाहा नहुनु र भाषा भनेको भाषा, मलायु भनेको मलेसिया देश र मलाई माले भाषा आउँदैन। इङ्ग्लिसमा भन्नुपर्दा I don't know Malay language. I don't know Malay language. Saya tidak tahu bahasa Melayu. के तपाईँ मलाई कलम दिन सक्नुहुन्छ? Boleh awak beri saya kertas? के तपाईँ मलाई कलम दिन सक्नुहुन्छ? यसलाई मलायुमा Boleh awak beri saya kertas? र के तपाईँ मलाई कलम दिन सक्नुहुन्छ? इङ्ग्लिसमा भन्नुपर्दा can you give me pen? कुनै पनि सामान तपाईँहरूले सोध्नु पर्यो भने, सोधेर लिनु पर्यो भने तपाईँहरूले can you give me shoes अथवा can you give me dress, यस्तै तरिकाले तपाईँहरूले सोध्न सक्नुहुनेछ। र के तपाईँ मलाई कलम दिन सक्नुहुनेछ भन्नुपर्दा मलायुमा Boleh awak beri saya kertas र इङ्ग्लिसमा can you give me pen please, प्लिजको पनि तपाईँहरूले युज गर्नुहोला। र साथीहरू, यहाँ प्रयोग हुने व्याकरण अथवा मिनिङहरू मलायु भाषाको मैले तल डिस्क्रिप्सनमा लिङ्क दिएको छ, तपाईँहरूले त्यो ओपन गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ र पढ्न सक्नुहुनेछ। र मैले खास गरी यो नेपाली दाजुभाइहरूलाई भाषाको कारणले समस्या नहोस् भन्ने यो भिडियो बनाएको छु। र तपाईँहरूले माया गरेर मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर सबै साथीहरूमाझ पुर्याइदिनु होला। धन्यवाद, नमस्ते।